त्यो घर अगाडि त्यो सानो भागमा त्यो मकै थियो, त्यो कसको?
त्यो पनि हाम्रो होइन।
घर अगाडि त्यो आँगनको त्यो मकै पनि होइन?
होइन, अहिले हामी सँगै हुनुहुन्थ्यो भने, सँगै भएको भएदेखि अझ राम्रो हुन्थ्यो। तर घरको आर्थिक अवस्था सुधार्नको लागि हामीबाट टाढा हुनुहुन्छ। अब हाम्रै भविष्यको लागि भनेर अहिले उहाँ बाध्यताले काम गरिराख्नु भएको छ। उहाँ
+2 पास गरेछिन् तर ब्याचलर पढ्न नसक्ने अवस्था छ दाइ भनेर भन्छन्। छरछिमेकीसँग पैसा छापटी गर्न जानुभएको रहेछ। उहाँलाई लाग्यो होला अब गाडी भाडा लाग्छ, काठमाडौँ गएपछि खर्च लाग्छ भनेर होइन। अनि पछि आउनुभयो, लगभग 1-1.5 घन्टापछि आउनुभयो। अनि मैले सोधेँ पैसा लिन गएको थिएँ भन्ने जस्तो कुराहरू आयो। उहाँले सुरुमा त भन्न चाहनु भएन, तर पछि भन्नु अनि पैसा कति ल्याउनु भएछ भनेर यसो हेरेको 1500 रुपियाँ थियो होइन। बिचरा अब त्यो त्यति बेरसम्म खोज्दाखेरि पनि 1500 रुपियाँ मात्र पाउनुभयो होइन। मान्छे डिप्रेस्ड हुन्छ नि त होइन। आज भगवान्लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ अर्घाखाँचीकै एउटा गौरव होइन,
त अब एउटा सपना त गीत गाउने
समुद्र पनि पुरा भइसक्यो होइन?
त्यो त पुरा भइ नै हाल्यो। अब बाँकी सपना चाहिँ आफूले कसरी राम्रो हुन्छ भनेर आफ्नो घर फ्यामिलीलाई
छुट्याएर बसे जस्तो भनौँ न,
छुट्टा एउटै घरलाई छुट्टा छुट्टै, तर एकदम मिलेर बस्नु भएको छ नि।
दुई भाग लाग्यो।
जस्तो उहाँको अङ्कलले कस्तो सपोर्ट गर्नुहुन्छ,
हे पाइन सिया कतै पनि मनको घाउ सिउनलाई, गाह्रो रहेछ अभावैमा एक्लै जिउनलाई, के हुन्छ के हुन्छ अहिलेमा बस्छु।
एउटा बुझ्ने क्षमता चाहिँ छ गीतलाई बुझ।
होइन, तपाईँले अहिले गाइरहनु भएको थियो नि त, होइन क्यामेरा पछाडि गाइरहनु भएको थियो, बहिनीले साथ दिइहाल्नुहुन्छ नि।
क्यामेरा पछि म कति बेला गीत गाउँछु भने भन्ने कि मैले भन्ने होइन। बहिनीको बुवा भारतमा हुनुहुन्छ, होटेलमा काम गर्नुहुन्छ। होटेलमा काम गर्ने भनेपछि अब तपाईँले बुझ्नुभयो के के गर्नुपर्छ भनेर होइन, सरसफाइदेखि लिएर हरेक कुराहरू। अनि भारी काम उहाँको बुवाले गर्न सक्नुहुन्न। उहाँको बुवाको दुईवटै हात भाँचिएको हो। अनि हात भाँचिएको हिसाबले उहाँको शारीरिक रूपमा उहाँ अलि अशक्त कमजोर हुनुहुन्छ। त्यो भएर उहाँले सामान्य कामहरू गर्ने, सामान्य काम गर्दाखेरि अब तपाईँले बुझ्नुहोस् कि कति होला तलब होइन, कमाइ कति होला होइन।
कमाइ हुन्छ।
त्यसैले अब घर परिवार होइन, अनि नानीको भाइ पढ्नुपर्ने होइन, नानीले अहिले +2 पास गरिन् होइन, +2 पास गरेछिन् तर ब्याचलर पढ्न नसक्ने अवस्था छ दाइ भनेर भन्छन् होइन। नानीको साथीहरू सबै सहर बजारतिर अब पढ्नको लागि होइन जानुभयो, तर बहिनी चाहिँ घरमै हुनुहुन्थ्यो होइन। किनभने किन अब नपढ्ने भनेर भन्दा मैले पढेँ भने मेरो भाइले पढ्न पाउन्न दाइ, त्यो कारणले गर्दा अब घरको आर्थिक अवस्था त्यति कमजोर छ कि त्यही घरको आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दा दुईवटा मध्ये एउटाले पढ्नुपर्ने।
अवस्था
अब मैले त 12सम्म पढेँ, अब भाइ त सानै छ, अनि भाइले पनि अलिकति त पढ्नु पऱ्यो, मैले पढ्न थालेँ भने त खर्च बढ्छ भनेर बहिनीले चाहिँ पढाइलाई बिचमै रोक्ने कुराहरू गर्नुभएको रहेछ। तर अब हामी बहिनीको पढाइलाई बिचमा रोक्न दिँदैनौँ होइन। काठमाडौँ आइसकेपछि, सङ्गीतमा अगाडि बढिसकेपछि, सबै दर्शकहरूको माया पाइसकेपछि होइन, अब बहिनीले पढ्नुपर्छ र त्यो पढाउँछौँ पनि भनेर चाहिँ मैले हाम्रो टिमले सोचिरहेको कुरा हो होइन। अब त्यही आर्थिक अवस्थाकै कुरा अझ गर्ने हो भने जस्तो हामी त्यो बिदाईको दिन थियौँ होइन, जति बेला हामी बुटो के अरे अर्घाखाँचीदेखि काठमाडौँ आउने दिन थियो, त्यो दिन हामी सबै रेडी भएर आँगनमा आइसकेका थियौँ। बहिनीको आमा हराउनु भयो होइन, अथवा ढिला गर्नुभयो, कहाँ जानुभयो भनेर त्यहाँलाई खोज्ने कुरा भयो होइन। अनि उहाँ त अब गाउँमा छरछिमेकीसँग पैसा छापटी गर्न जानुभएको रहेछ। उहाँलाई लाग्यो होला अब गाडी भाडा लाग्छ, काठमाडौँ गएपछि खर्च लाग्छ भनेर होइन। अनि पछि आउनुभयो, लगभग 1-1.5 घन्टापछि आउनुभयो। अनि मैले सोधेँ पैसा लिन गएको थिएँ भन्ने जस्तो कुराहरू आयो। उहाँले सुरुमा त भन्न चाहनु भएन, तर पछि भन्नु अनि पैसा कति ल्याउनु भएछ भनेर यसो हेरेको 1500 रुपियाँ थियो होइन। बिचरा अब त्यो त्यति बेरसम्म खोज्दाखेरि पनि 1500 रुपियाँ मात्र पाउनुभयो होइन। भनेपछि त्यही पैसाले अब काठमाडौँमा पुर्याउने उहाँको ऊ रहेछ क्या अब होइन, योजना होइन त्यो।
योजना भनौँ न।
अनि अब सरसापट्टि त अलि धेरै गर्न खोज्नु भएको थियो होला होइन, अब मान्छेहरूले दिएनन् कि होइन, पाउनु सक्नु भएन कि के हो होइन। अनि त्यही पैसा, त्यही 1500 रुपियाँ उहाँको आमाले ल्याएर आएको, उहाँको त बहिनीको साथमा त अझ एक रुपियाँ पनि थिएन होइन। अनि गाडी भाडा त अब हामीले आफैले नै हालिदिएको होइन। अनि उहाँ अहिलेसम्म उहाँहरूको बहिनीको आमाको एक रुपियाँ पनि खर्च गरिदिएका छैनौँ होइन। बहिनीको आमा अहिले हाम्रै म बस्ने फ्ल्याटमै बस्नु भएको छ होइन। अनि त्यही हो, अब त्यस्तो आर्थिक अवस्था छ होइन, आर्थिक अवस्था त्यो अवस्थाको छ कि अब एउटा भाडासम्म छैन उहाँहरूसँग होइन। कसैले होइन गीत गाउने अवसर दिन्छु बहिनी तिमी काठमाडौँ आऊ भनेर भन्यो भने बहिनीलाई अर्घाखाँचीदेखि काठमाडौँसम्म आउनको लागि गाडी भाडा हुँदैन, त्यो कारणले गर्दा त्यो अवसर गुमाउनु पर्ने हुन्छ कि। योभन्दा अगाडि दुईवटा गीत बहिनीले गाइसकेका थिए नि त, खै त सबैमाझ छाएको होइन, खै त दर्शकहरूले चिनेको, त्यही हुन्थ्यो क्या। दुईवटा गीत गाएको हुँ मैले, गाएको थिएँ मैले भन्ने, अनि त्यही गीतलाई सम्झेर बस्ने। अनि अब यति राम्रो कला छ, यति राम्रो कलालाई बाहिर निकाल्न नसकेपछि त मान्छे डिप्रेस्ड हुन्छ नि त होइन। आज भगवान्लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ अर्घाखाँचीकै एउटा गौरव होइन, एउटा शक्तिपीठको रूपमा हामीले मान्ने सुपा देउराली मातालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सुपा देउराली माताको दर्शन गरेर त्यो बहिनीको उद्धार गर्न सकु भनेर म बहिनीको घरसम्म पुगेको थिएँ होइन। अनि फाइनल्ली होइन आज सुपा देउराली माताको पनि आशीर्वाद बहिनीलाई लागिरहेको छ, हामीलाई लागिरहेको छ। बहिनी सफलताको बाटोमा अगाडि बढिरहनु भएको छ। अरूको दिन प्रतिदिन अवसरहरू कम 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 हुने थियो, तर बहिनीको झनै धेरै छ। आज 4वटा गीत रेकर्ड भयो बहिनीको।
खुसीको कुरा भएन।
आज बहिनीलाई यहाँ ल्याएको यतिका दिन भयो नि, 4वटा गीत रेकर्ड, एकै दिनमा 4वटा गीत रेकर्ड भयो। भोलि पनि छ, तिजको दिन भए पनि, पर्सि पनि छ होइन। अब दसैँको त झनै गीत दुईवटा गीत दसैँको पनि रेकर्ड भइसक्यो होइन यति छिटै। भनेपछि बहिनीको स्वरलाई सबैले चिन्नु भएको छ क्या, बहिनीको स्वरमा दम छ भन्ने सबैजनालाई लागिसकेको छ क्या, त्यस्तो छ।
त्यो सबैलाई माया गर्नु भएको छ। ओके, अब बुवा इन्डियामा हुनुहुन्छ होइन, घरको अवस्था कमजोर भएको कारणले नि इन्डियामा हुनुहुन्छ, यतापि राम्रो भएको भए त परिवारसँगै रहनुहुन्थ्यो होला। जस्तो यो बेलामा चाहिँ बुवालाई कतिको मिस गर्नुभएको छ? बुवासँग कुरा भएको छ कि भएको छैन तपाईँको?
बुवासँग कुरा त भइरहन्छ। अब सम्झेको त अब हरेक पल सम्झिन्छ नि आफ्नो आमा बुवालाई, आफ्नो फ्यामिलीलाई सम्झिन कुनै टाइम चाहिँदैन। अनि अब अहिले हामी सँगै हुनुहुन्थ्यो भने, सँगै भएको भएदेखि अझ राम्रो हुन्थ्यो। तर घरको आर्थिक अवस्था सुधार्नको लागि हामीबाट टाढा हुनुहुन्छ। अब हाम्रै भविष्यको लागि भनेर अहिले उहाँ बाध्यताले काम गरिराख्नु भएको छ। उहाँ त शारीरिक रूपमा अशक्त नै हुनुहुन्छ। अब गाह्रो काम गर्नु हुँदैन दुवै हात भाँचिएको हुनाले, तैपनि बाध्यताले गर्दा आफ्नो छोराछोरीको भविष्य राम्रो होस् भनेर भारतमा हुनुहुन्छ। त्यही हो।
धेरै सम्झिरहनु भएको छ बुवालाई।
हजुर।
जस्तो घाँस बाँस कपासको चाहिँ के छ तपाईँलाई, पुग्छ? खाना बेसाएर खानुपर्ने हो कि त भोकै बस्नुपर्ने क्षणहरू हो कि के हो त्यो चाहिँ?
त्यो त खाना लाउन पनि हामीलाई त धौधौ नै पर्छ।
है, बेसाएरै गर्नुपर्छ सबै।
हजुर हजुर हजुर।
चामलहरू अनि दालहरू त्यस्तो चिजहरू किन्नुपर्छ कि पर्दैन कि
किन्नुपर्छ।
सबै चिजहरू?
हजुर, सबै चिज।
आफ्नो खेतबारी नभएर हो?
खेतबारी पनि छैन।
छैन है।
छैन।
खेतबारी के भन्छ तिमीले जुन त्यो घाँस काटेको त्यो थियो नि, त्यो पाखो चाहिँ कसको हो?
बारी
त्यो तिमीहरूको होइन त्यो पाखो?
त्यो होइन हाम्रो।
ए भनेपछि त्यो घर अगाडि त्यो सानो भागमा त्यो मकै थियो, त्यो कसको हो?
त्यो पनि हाम्रो होइन।
घर अगाडि त्यो आँगनको त्यो मकै पनि होइन?
होइन होइन।
ए मैले चाहिँ यो कतिपय कुराहरू सोध्न पाइ हुन्छ नि त, बिर्सिन्छ नि त मलाई पनि।
सिर्फ घर मात्रै, घर र आँगन मात्रै होला।
यो म त त्यो घर आँगनको त्यो बारी अनि त्यो घाँस काटेको पाखो चाहिँ होला भन्ने सोचेको, मेरो अन्तरार्थ पनि आएन यो कुरा त, किन मैले सोधिनँ नि त।
होइन।
अब म त खासमा प्रतिभा नै राम्रो थियो, अनि बहिनीको प्रतिभातिरै गएँ क्या, स्वरमै गएँ क्या। बहिनीलाई गीत धेरैभन्दा धेरै बहिनीलाई गीत गाउन लगाएँ होइन, धेरै कुराहरू मैले पनि सोध्न मिस गरेँ
तपाईँ चाहिँ उता फोकस गर्नु। अब यो प्रतिभाभित्र फेरि धेरै लुकेका कथाहरू रहेछन् क्या।
रहेछ।
र अरू चाहिँ के के समस्या छ नि तपाईँको, आज थोरै सोध्न मन लाग्यो मलाई। जस्तो त्यो पढ्ने सपना अधुरै रह्यो, 12 पास गर्नुभयो, ब्याचलर पढ्ने सपना त भोजराज सरले भनिसक्नुभयो र सबै साथीहरू काठमाडौँ आएर पढे, अब चाहिँ उहाँको लागि के सोचौँला चाहिँ भन्नुभएको छ उहाँले, त खुसीको कुरा भयो तपाईँको लागि। अरू चाहिँ के के छ तपाईँको अधुरा सपनाहरू अथवा पहिले भोगेका दुःखहरू?
सपना त अब एउटा सपना त गीत गाउने
समुदाय पनि पुरा भइसक्यो होइन?
त्यो त पुरा भइ नै हाल्यो। अब बाँकी सपना चाहिँ आफूले कसरी राम्रो हुन्छ भनेर आफ्नो घर फ्यामिलीलाई एउटा खुसी दिने सपना छ। कसरी उहाँहरूको सहायता बन्न सकूँ भन्ने एउटा ठुलो सपना छ।
भाइ चाहिँ कतिमा पढ्नुहुन्छ अहिले तपाईँको?
अहिले भाइ चाहिँ 6मा पढ्दैछ।
6मा पढ्छ है।
हजुर हजुर।
भाइ पढोस् बरु म पढ्दिनँ भनेर भाइले त्यति धेरै माया गर्नुभएको छ।
हजुर, अब मैले त 12सम्म पढिसकेँ, भाइले पनि त पढ्नु बाँकी नै छ। त्यही भएर मैले पढ्न छाडेँ भने भाइले पनि पढ्न पाउँछ, त्यस कारणले गर्दा भाइले पढ्नुपर्छ।
तपाईँ भाइ र तपाईँ मात्रै हो?
हजुर।
ए के हो अब भाइसँग होइन सँगै बस्ने लुटुपुटु गर्ने अहिले चाहिँ कतिको मिस भएको छ नि अहिले भाइसँग चाहिँ सोध्न मन लाग्यो मलाई।
एकदम मिस त अब घरमा भाइ त मेरो एउटा हो, तर हामी आन्टी
अल्ला घर पल्ला घरको भाइहरू थियो अरू?
होइन होइन, एउटै घरमा बस्छौँ हामी।
ए
हजुरआमा, आन्टी, म, हामी।
म तपाईँलाई भनिदिन्छु ल, उहाँको बहिनी
अनि तपाईँको बस्ने घर पनि आफ्नो चाहिँ हो कि होइन भनेर सोध्नु मन लाग्यो चाहिँ यहाँ चाहिँ।
जस्तो बहिनीको जुन घर मैले तपाईँलाई देखाएको थिएँ नि, अनि त्यो त अब मलाई त सुरुमा थाहै थिएन होइन।
जोइन्ट फ्यामिलीमा छ।
त्यो घरमा त्यो घरको पनि एउटा पाखो मात्रै क्या उहाँहरूको हो। अनि उहाँहरू भाइ भाइ हुनुहुन्छ नि, बुवा हो जोइन्ट छुट्टा एउटै घरलाई छुट्टा छुट्टै, तर एकदम मिलेर बस्नु भएको छ नि।
जोइन्ट फ्यामिली छ, एउटा छुट्याएर बसे जस्तो भनौँ न, दुई भाग लाग्यो।
जस्तो उहाँको अङ्कलले कस्तो सपोर्ट गर्नुहुन्छ, अनि उहाँको आन्टीले कति सपोर्ट गर्नुहुन्छ बहिनीलाई, आफ्नै छोरी सरह हो। अनि जस उहाँहरू अब एउटै घरलाई बाँडेर बसे पनि एकदम मिलेर बस्नु भएको रहेछ होइन, मिलेर बस्नु भएको त्यस्तो।
हो।
अब त्यही त हो नि। अनि आर्थिक अवस्था राम्रो भएको भए त होइन, अब अंश पनि अब बाँड्नलाई छैन क्या, अंश भए पो बाँड्ने होइन, सम्पत्ति भए पो बाँड्ने, सम्पत्ति नै छैन, त्यही एउटा घर छ, त्यही एउटा घरमा आधी आधी बस्नुपर्ने अवस्था छ।
आफ्नै घरमा हो। अब बहिनीले पुरा गर्नुहुन्छ र त बुवा आमाको घर बनाउने सपना त पक्कै छ होला, आफ्नै घरमा परिवार राख्ने, आफूसँगै बस्ने भन्ने।
हजुर, सपना त भइहाल्छ। आफ्नो बाबुमम्मीको साथ सहायता बन्ने, भाइलाई पढाउने, कसरी खुसी दिने सपना त छ। आशा छ त्यो सपना छिट्टै पुरा होस्।
त्यही भन्नुहुन्छ। अब तपाईँले पहिलो गीत काठमाडौँ आएर गाउनुभएको पछिल्लो चरणको चाहिँ जस्तो भोजराज सरले आइसकेपछि के हुन्छ के हुन्छ होइन, त्यो गीत चाहिँ सुनौँ न, असाध्यै राम्रो पनि छ।
हजुर।
अहिले पहिला पनि हिट भएको, अहिले पञ्चेबाजा भर्जनमा निकाल्नु भएको छ, तपाईँ र नन्दु परिवारले गाउनु भएको छ।
हजुर।
एसबिएन सरको यो सिर्जना यही स्टुडियोबाटै रेकर्डिङ भएको, हामी यही स्टुडियोमा छौँ अहिले।
हजुर।
त्यो गीत सुनौँ अब।
हे पाइन सियो कतै पनि मनको घाउ सिउनलाई, गाह्रो रहेछ अभावैमा एक्लै जिउनलाई। के हुन्छ के हुन्छ अहिलेमा बस्छु, कोही आउन्नन् मन रुन्छ सधैँभरिलाई। जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई।
अब कोही आउँदैनन् मन रुन्छ भन्न पाइन्न, अब आइसक्यो त मन होइन,
भोजराज सर भगवान् जस्तै भएर आइसक्नु भयो तपाईँको जीवनमा। अब
भगवान् त होइन, मान्छे नै हो।
यतापि तपाईँले गरेको सेवालाई त त्यो रूपमा हेर्न मिल्यो नि।
तर
हजुर।
ठिक छ।
भोजराज सरले नै अब स्वर चाहिँ साथ नदिया हो कि अब गीतको सुर सङ्गीत ताल यहाँनिर यस्तो गर्नुपर्छ, यहाँ यस्तो गर्नुपर्छ भने सबै जानकारी भइसक्यो।
लगभग मलाई धेरै कुरा
अहिले गुनगुनाइरहनु पनि भएको थियो होइन, देऊ न त्यो मनै कुन नन्दनी गीत तपाईँले अहिले गुनगुनाइरहनु भएको थियो, तपाईँ आवाज सुनाउनु सर आज।
होइन, म यस्तो होइन, गीत त म गाउन सक्दै सक्दैन, तर हुन्छ नि एउटा बुझ्ने क्षमता चाहिँ छ गीतलाई बुझ।
होइन तपाईँले अहिले गाइरहनु भएको थियो नि त्यो, अहिले क्यामेरा पछाडि गाइरहनु भएको थियो, बहिनीले साथ दिइहाल्नुहुन्छ नि।
म त क्यामेरा म कति बेला गीत गाउँछु भने क्यामेरा पछाडि ड्राइभिङ गरिरहेको बेला होइन, अनि नुहाउने बेला बाथरुममा होइन, टोइलेटमा, त्यस्तोमा चाहिँ गीत आउँछ दह्रो अघि होइन।
ओके, अब समग्र रूपमा यिनै नै कुराकानी गरियो। यो होइन बहिनीको व्यस्तता एकदमै राम्रो छ, बहिनीलाई धेरै धेरै शुभकामना, राम्रो प्रगति गर्नु होला।
ऊ भाइको सुन्नु
सायद तपाईँहरू दुईजना अब कसरी आउनुभयो, के के भयो भनेर सोद्धाखेरि सर छायामा पर्नुभयो। यतापि सरको असाध्यै राम्रो गीत सम्भवतः भोजराज सरले मिलेसम्म फिल्ममै यो गीतलाई मैले एट्याच गर्छु भन्नुभएको छ।
एकदम।
तपाईँको परिचय चाहिँ अब सोध्न चाहेँ मैले, अहिले त्यति राम्रो कुराकानी गर्न पाइनँ।